안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले रिडिङ सेट लिएर उपस्थित भइसकेको छु। आज हामी हाम्रो 18 सेटमा रहेर क्वेसनहरूको प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। फाइनलमा आएका र आउन सकिने महत्त्वपूर्ण क्वेसन भएको कारणले ध्यान दिएर नजानेका मिनिङहरू लेख्दै पढ्दै गर्नुहोला। त्यस्तो गर्दा तपाईलाई फाइदा हुनेछ र राम्रो मार्क्स पनि ल्याउनु हुनेछ। र ढिला नगरी अब हामी भने आजको क्लास सुरु गरौँ है। ल, अब हामी 1번에서 2번मा जाउँ। 1번에서 2번 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। तलको चित्र हेरेर मिल्ने शब्द पनि आउन सक्छ, कहिलेकाहीँ वाक्यहरू पनि आउन सक्छ, तिनीहरूलाई छान्नुहोस् भनेको है। जस्तै यो 1 नम्बरको शब्द ओड हो भने 2 नम्बरको वाक्य हो, यसरी आउँछ है। 1 नम्बरको चित्र के होला यसो गेस गरौँ। फागुनी इम्निदा भनेको छ। यो फागुनी भनेको टोकरी हो। फुनमुगी इम्निदा भनेको छ। यो फुनमुगी भनेको विषादी छर्किने मेसिन हो। नोङयाक फुनमुगी भनिन्छ, कहिलेकाहीँ फुनमुगी भनेर मात्र आउन सक्छ। सादारी इम्निदा भनेको छ। यो सादारी भनेको भर्याङ भइहाल्यो भने 4 नम्बरमा याङदोङ्गी इम्निदा भनेको छ। याङदोङ्गी भनेको बाल्टी हो। यो बाल्टी पनि होइन, सादारी पनि होइन। यसको एन्सर छङदाबन 2번 इम्निदा, फुनमुगी इम्निदा, फागुनी पनि मिलेन है। ल, 2 नम्बर। 2 नम्बर हेरौँ कति लगाउनुहुन्छ। 2 नम्बरमा अब ख्वाइरुल छुपको इस्सुम्निदा भनेको छ। ख्वाइरुल छुपको इस्सुम्निदा भनेको पनि फलफुल समातिरहेको अथवा टिपिरहेको छ भनेको हो। ख्वाइरुल खोरुगो इस्सुम्निदा, यो खोरुदा भनेको छानिरहेको छ। ख्वाइरुल छापको इस्सुम्निदा, यो समाति मात्र राखेको छ। ख्वाइरुल तागो इस्सुम्निदा, फलफुल चाहिँ टिपिरहेको छ। यहाँनिर तादा टिप्नु, तादाले के अर्थ जनाउँछ? टिप्नु। सिमिलर मिनिङ चाहिँ छुप्ता पनि मिल्छ साथीहरू। जस्तै यो रुखबाट टिप्नुलाई तादा भनिन्छ भने यो रुखबाट खस्यो फलफुल तर भुइँबाट समात्दैछ भने त्यसमा चाहिँ छुप्ता प्रयोग भएको हुन्छ है। अब छुप्ता र तादा सिमिलर मिनिङ मिले पनि खसेको चिजवस्तु समात्नलाई छुप्ता, टिप्नुलाई छुप्ता भनिन्छ भने रुखको टिप्नुलाई के भनिन्छ? तादा। जस्तै सागवारुल तादा, खोछुरुल पनि तादा हुन्छ, खुर्सानीहरू टिप्नु। छङदाबन साबन इम्निदा, ख्वाइरुल तागो इस्सुम्निदा। यो छाप्ता भनेको यहाँ हेर्नुहोस् त, यो समातेको मात्र होइन नि। चित्रले बुझाउन खोजेको के यो समात्नु मात्र हो? समातेको होइन, यो टिपिरहेको छ। यता टिपेर यता कलेक्सन जम्मा गरिरहेको छ है। ल, छङदाबन साबन। तादाको अर्थ टिप्नु मात्र नभएर लाइसेन्सहरू प्राप्त गर्नुमा पनि तादाको प्रयोग गरिएको हुन्छ है। ल, सामेस साबनमा जाउँ। सामेस साबन थाम छिलमुनी थाबा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस्। 3 नम्बरमा के भनेको छ भने थाम थानवा ख्वानगे इन्नुन गसुल मुअसिम्निका, सम्बन्ध भएको कुरा छान्नुहोस् भनेको छ। एकचोटि विचार गर्नुहोस् त कति लगाउनुहुन्छ। ल, अब 1 नम्बर साग्वा भनेको छ। साग्वा, अब साग्वा अनि ओहे भनेको छ, अनि साउम भनेको छ र अर्को योग मात्र भनेको छ र थाथुम भनेको छ। यो चाहिँ केसँग? अब साग्वा भनेको यहाँनिर अब स्याउ भनेको होइन, माफी पनि हुन्छ अरे। ओहे त्यसमा गलत बुझाइ पनि हुन्छ, साउम झगडा पनि हुन्छ, योग भनेको गाली, योग भनेको के हो? गाली पनि दिइन्छ अरे। अनि थाथुम भनेको द्वन्द्व पनि हुन्छ। भनेपछि योसँग सम्बन्धित भएको कुरा चाहिँ सङहुई रङ भनेको यौन दुर्व्यवहार हो र? होइन। खेलको रिजल्ट नतिजा पनि होइन। छङदाबन साम्बनिम्दा यो चाहिँ खालदोङ द्वन्द्वको बारेमा, खुथादा भनेको पनि पिट्नु।
तेरिदा खुथादा भनेको पिट्नु भन्ने अर्थ जनाउँछ। छङदाबन साम्बनिम्निदा माफी माग्नु, गलत बुझ्नु, झगडा गर्नु, गाली गर्नु, फाइट गर्नु, यो सम्पूर्ण कुराहरू खाल्दोङभित्र पर्छ। खाल्दोङ भनेको मतभेद अथवा द्वन्द्व भन्ने अर्थ जनाएको हुन्छ। ल साबन, साबनमा जाउँ त साथीहरू। थाम थानौई फिसुधान मारुल खुरुसिप्सियो भनेको छ। फिसुधान उस्तै कुरा चाहिँ छान्नुहोस् भनेको छ है। सिल्था, सिल्था भनेको मन नपर्नु। मोग्यो खादा भनेको छ। मोग्यो खादा भनेको नुहाउनु। थेरिदा, थेरीको खादा थेरीको ओदा लिनु भन्ने अर्थ जनाउँछ। थेरिदा भनेको लिनु। अब यहाँनिर के हुन्छ? थेरीगो खादा थेरीगो ओदा, लिएर जानु लिएर आउनु। यदि यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, इक्जाममा कसरी आइरहेको हुन्छ भने सामानहरू लिएर जानु र आउनुमा खाजीको खादा र ओदा प्रयोग भएको हुन्छ सामानहरूमा है। मान्छेहरू जनावरहरूमा चाहिँ थेरीको खादा र ओदा प्रयोग भएको हुन्छ भने आफूभन्दा ठुलो मान्छेलाई चाहिँ मोसीगो के भन्छ अरे? मोसीगो खादा र ओदा, मोसीगो खादा र ओदा भन्छ है। सिल्था भइसक्यो, मोग्यो खादा नुहाउनु, थेरिदा लिनु जानु, मित्ता भनेको विश्वास गर्नु। अब यहाँनिर सारामल भनेको छ अनि सिल्लोइ हादा भनेको छ। यो सिल्लोइ हादा भनेको भरोसा गर्नु, विश्वास गर्नु भन्ने अर्थ जनाउँछ। मान्छेको विश्वास गर्नु, भरोसा गर्नु भन्ने हुन्छ है। विश्वास गर्नु, भरोसा गर्नु भनेपछि सिल्था मन नपराउनु मिलेन, नुहाउनु मिलेन, थेरिदा पनि मिल्ने कुरा भएन। भरोसा गर्नु, विश्वास गर्नु भनेपछि मित्ता। अब हामीले के बुझ्नु पर्यो भने सिल्लोइ हादाको सिमिलर मिनिङ के हुन्छ? मित्ता हुन्छ। ल अब हामी ओबनेस युगवनमा जाउँ। ओबनेस युगवन ठाउँ सल्मेङ्गी आलमाजुन अहुइरुल खुरुसिप्सियो, अहुईहरू पनि छान्नुपर्ने हुन्छ। दुईवटा क्वेसनहरू आउँछ। अब चारवटा अप्सनहरू दिएको छ। माथि त्यो चित्र अथवा कुनै चिजको वर्णन गरिएको हुन्छ, मेन पोइन्ट अथवा मेन के कुराको वर्णन गरिएको हुन्छ त्यसलाई छान्नु पर्यो। तुल्छे भनेको एउटा जाली हो। सुइसासुल भनेको सिग्री, फलामको सिग्री चेन हो। खालखै भनेको पत्कर सोर्ने औजार हो। थोङबाल भनेको माछा मार्ने ढडिया हो है। अब हेर, खम्बुरिना भनेको छ। यहाँनिर हेर्नुहोस् त साथीहरू, खम्बुल भनेको चाहिँ तपाईँको रुखका सुकेका पात, जो रुखबाट झरेका सुकेका पातलाई के भन्छ? खम्बुल भन्छ। खम्बुरिना खोक्सिक भनेको छ सुकेका रुखका पात अथवा अन्न बाली। तावी भनेको इत्यादि, आदि इत्यादि। अनि खुक मौनुन्दे भनेको छ। यो खुक मौनुन्दे भनेको खुकर्ने, सोर्ने बेलामा सुनुन प्रयोग गरिने खिगुइम्निदा मेसिन हो अरे अथवा औजार हो भनेको। यहाँनिर के बुझ्नुहोस् भने रुखका सुकेका पातहरू, अनि खोक्सिक भनेको छ यहाँनिर, खोक्सिक भनेको तपाईँको अन्न बाली, तावी भनेको आदि इत्यादि। अनि यहाँनिर हेर्नुहोस् त, खुक मौन्दे भनेको सोर्ने बेलामा, खुकर्ने बेलामा सुनुन प्रयोग गरिने खिगुइम्निदा। अब हेर्नुहोस्, अबेस माछा पालन क्षेत्रमा ख्यतबेले भनेको छ। यहाँनिर ख्यातबेल भनेको समुद्रको छेउछाउमा खास गएर छोगे र खुलदोङुल भनेको छ। छोगे भनेको एउटा माछा नै हो र ख्युल भनेको अक्टोपस, साना जीवजन्तु आदिहरूलाई खेल्ते दोस्सुम्निदा तिनीहरूलाई निकाल्ने बेलामा, खन्ने बेलामा पनि प्रयोग गरिन्छ। यहाँनिर मेन कुरा के बुझ्नु होला भने खम्बुल भनेका रुखका पातहरू, खोक्सिक भनेका गेडागुडीहरू, अनि ख्यातबेलेस खास भनेको त्यो समुद्रको छेउछाउमा गएर साना किरा फट्याङ्ग्रा अथवा किराहरू, साना माछाहरू, सङ्ख्य किराहरू खन्ने बेला, समात्ने बेलामा प्रयोग गरिने जो औजार हुन्छ त्यसलाई खालखुइराको हामीले पत्कर सोइर्ने औजार भनेर भनिन्छ है। युकमनमा जाउँ। ल युकमनमा हेरौँ त, छुछुक हागी, छुछुक हादा भनेको यसो अनुमान गराई, छेयानागी, छेयानादा भनेको प्रस्ताव गर्नु, कुनै कुराको प्रस्ताव। छुछनागी सिफारिस गर्नु। छोनागी सुझाव, छोनागी भनेको के रहेछ? सुझाव र सल्लाह दिनु। सुझाव सल्लाहमा छोवन, यस्तो गर्नुहोस् है, यस्तो गर्यो भने यसरी सुझाव र सल्लाह दिनमा छोनादा प्रयोग गरिन्छ। एजुम आजभोलि छिपदुरिए खाल्ते घर पैँचो पार्टीमा जाने बेला छोदेहान सारामेगे निमन्त्रणा गरेको मान्छेलाई छाङसिक यङफुम भनेको छ। आजभोलि जो घर पैँचो पार्टीको निमन्त्रणा गर्ने मान्छेलाई छाङसिक यङफुम भनेको सजावटका सामग्री, खफी जानिना सुजसेथु भनेको छ। कफीका कपहरू अथवा सुजसेतु भनेको चम्चा चौपेस्टीका सेटहरू खातुन जस्ता इन्कीका मानुनिका पर्ख्या चाहिँ धेरै भएको कारणले सन्मुल्लो छुगिदो हामीदा उपहारको रूपमा दिने पनि गरिन्छ। रियान्सीदो रियान्सी पनि छिपदुरिए छोदे फादुमेन घर पैँचोको पार्टीमा निमन्त्रणा पाउनुभयो भने इरन सन्मुल यस्ता उपहारहरू छुनबी हानुनगे छोगे सुम्निदा तयारी गर्नुपर्ने कुरा राम्रो हुनेछ भनेपछि के को बारेमा छुछुक आगी यस्तो अनुमान गरेको हो र हुन त यहाँनिर अन्तिममा अनुमान गर्दाखेरि जस्तै यहाँनिर छुनबी हानुनगे छोगे सुम्निदा तयारी गर्नुपर्ने कुरा राम्रो हुनेछ भनेर अनुमान गरे जस्तो चाहिँ छ। तर के बुझ्नु पर्यो भने त्यो जो भन्ने मान्छेले मेरो घर पैँचो पार्टीमा यस्तो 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 तयार गर्छन्, यस्तो यस्तो उपहार छ भनेपछि त्यो भन्ने मान्छेले अनुमान गर्ने होइन, दोस्रो मान्छेले चाहिँ अनुमान गर्ने हो। प्रस्ताव यस्तो अवस्थामा मिल्दैन। छ्यानागी छुछनागी सिफारिस पनि मिल्ने कुरा भएन। छोअनागी भनेको सुझाव र सल्लाह दिएको हो, यो सल्लाह दिएको हो नि, तैँले चाहिँ यस्तो गर्दा चाहिँ राम्रो हुनेछ भनेपछि छोअनागी चाहिँ यसको एन्सर हुन्छ है। ल अब हामी छिलबनेस फाल्बनमा जाउँ। छिलबनेस फाल्बन फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल ख्रुसिप्सियो भनेको छ। छालमोत गल्ती 7 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। खेहोइक भनेको योजना, फुथाक भनेको अनुरोध, खोमिन भनेको चिन्ता, खोमिन भनेको चिन्ता टेन्सन भन्ने अर्थ जनायो। ल अब हेरौँ। अर्य उन भनेको छ अरेप्ताबाट, अर्य उम भनेको अप्ठ्यारो, इरी भनेको छ साथीहरू। यहाँनिर अलि प्रिन्ट अथवा टाइपिङ मिस्टेक भएको, यहाँनिर के हो इरी हो है, इर इ। अर्यौम इरी भनेको अप्ठ्यारो काम इसुल तेनुन हुने बेलामा, अप्ठ्यारो काम चाहिँ हुने बेलामा हुन्जा भनेको छ एक्लै, डटर हाजी मालगो जी मालगो नगरिकन छनमुनगावा साङदाम हानुन गसी छो सुम्निदा भनेको छ। यो छनमुनग्वा भनेको छ। यो छनमुन भनेको के हो भने विष अथवा विशेषज्ञहरू। यो छनमुनगा भनेको विशेषज्ञ भन्छ नि ठुला मान्छेहरू है, के भनिन्छ यसलाई विशेषज्ञहरू, विशेषज्ञ भनौँ न हैन। अनि साङदाम हानुन गसी छो सुम्निदा राम्रो हुन्छ भनेको छ। अब यहाँनिर मजाले बुझाउँ। अरेउन इरी इसुल तेनुन अप्ठ्यारो काम हुने बेलामा चाहिँ हुन्छ भनेको एक्लै स्वयं खोमिन हाजी माल्गो एक्लैलाई कुनै टेन्सन नगरिकन, कुनै चिन्ता नगरिकन, कुनै चिन्ता नलिकन छनमुनगा भनेको विशेषज्ञसँग चाहिँ साङदाम हानुन गसी छो सुम्निदा परामर्श गर्ने कुरा चाहिँ राम्रो हुन्छ। भन्नाले के हो भनेको हो भने अप्ठ्यारो काम हुन्छ, कोरियामा काम गर्दा गर्दै गाह्रो हुन्छ, त्यस्तो काम हुने बेलामा चाहिँ हुन्छ एक्लैले, त्यो एक्लै मान्छेले चाहिँ खोमिन हाजी माल्गो एक्लै छु भनेर चिन्ता नलिकन छनमुनगा भनेको विशेषज्ञ त्यो काम जानेको मान्छेसँग परामर्श गर्ने कुरा राम्रो हुन्छ। यहाँनिर छालमोत भनेको गल्ती, खेउक भनेको योजना नगरिकन भन्न मिलेन, अनुरोध भन्न पनि मिलेन। छङदाबन साबन इम्निदा। 8 नम्बरमा जाउँ।
8 नम्बरमा के भनेको छ? खिहोइ भनेको छ। 8 नम्बर हेरौँ त। ल, खिहोइ भनेको छ। अब खिहोइ भनेको मौका, अवसर भन्ने हुन्छ, मौका अथवा अवसर भन्ने हुन्छ है। अर्को छ एजङ भनेको योजना, ख्वान्सिम भनेको चाहना, खेङम भनेको अनुभव भयो है। अब यहाँनिर हेर्नुहोस् त, ओनुल ओनुल्दो भनेको आज पनि, इरी सेङ्गेस भनेको काम उत्पन्न भएर, डडड फोदा डडड भन्दा, छुलबाल सिगानी नुजसुम्निदा भनेको छ। छुलबाल सिगान हो है साथीहरू, छुलबाल सिगानी नुजसुम्निदा भनेको छ है। ल, यहाँनिर एकचोटि फेरि हेरौँ है, टाइपिङ मिस्टेक भएको छ, यहाँनिर ओनुल बनाइदिनुहोस्। ओनुल्दो भनेको है, ओनुल्दो इरिसेङ्गेस काम उत्पन्न भएर डडड फोदा छुलबाल सिगान हो है। छुलबाल सिगानी नुजसुम्निदा भनेको छ, प्रस्थान हुने समयमा ढिलो भए भनेको छ। खिहोइ भनेको मौका हो यो। अनि यजङ भनेको योजना, ख्वान्सिम भनेको चाहना रुचि, खेङम भनेको अनुभव भएपछि कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। ल, ओनुल्दो इरिसेङ्गेस एजङ फोदा भनेको जो योजना काम उत्पन्न भएर, काम धेरै भएर चाहिँ जो योजना गरेको समय छ त्योभन्दा छुलपाल सिगानी भनेको प्रस्थान हुने समय चाहिँ, छुट्ने समय चाहिँ नुजज्यासयो भनेको ढिला हुँदै गए, ढिला भयो भन्ने अर्थ जनायो है। ल, अब हामी खुबनेस सिबन थाम खुरोलिल्गो नियोङवा खाथुन गसुल खुरुसिप्सियो भनेको मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यसमा हामीले मिल्ने कुरा छान्नु पर्यो। ल, यसो पढेर जवाब दिनुहोस्। 35 युनिटबाट मैले निकालेको क्वेसन हो। सुरुमा अप्सनहरू हेरौँ है। थुरामावी भनेको ड्रामा इन्गिनुन पर्ख्या चाहिँ छन खुपे खुसिम न्यन काजी भनेको 1990 सालसम्म मानी इससुम्निदा धेरै थियो अरे। यो ड्रामाको जो पर्ख्या छ नि त्यो चाहिँ 1990 सालसम्म चाहिँ धेरै थियो। अब 2 नम्बरमा हेरौँ साथीहरू, सिछङ जादुरुन भनेको छ। यो सिछङ भनेको हेर्ने मान्छे भनेको प्रत्यक्ष हेर्ने मान्छे चाहिँ थुरामा भनेको ड्रामा, ओइएनुन भनेको बाहेक ख्वानसिमी अफ सुम्निदा चाहना चाहिँ छैन। यो ड्रामा नाटक ड्रामा बाहेक कुनै चाहना छैन अरे हेर्ने मान्छे। सिचङादा भनेको अवलोकन गर्नु, हेर्नु भन्ने अर्थ जनायो। हानगुक थुरामावे इन्गिनुन कोरियन ड्रामाको पर्ख्या चाहिँ छोइ गोनिय सेङ्गे सुम्निदा अहिले भर्खरै चाहिँ उत्पन्न भयो अरे। अहिले भर्खरै कोरियन ड्रामाको पर्ख्या चाहिँ उत्पन्न भयो। थुरामा रोल ओइगुक सारामिदो भनेको छ। त्यो ड्रामामा विदेशी साराम दुरिदो भनेको मान्छेहरूले पनि छुल्गीको सुन्दा रमाइलो गरिरहेका छन् भनेको छ। अब हेरौँ, हानगुक थुरामावे कोरियन ड्रामाको इन्गिगा प्रख्यात छमजम नोफाजीको हित्ता झन झन उच्च भइरहेको छ अरे। कोरियन ड्रामाको जो प्रख्यात छ त्यो चाहिँ उच्च भइरहेको छ, वृद्धि भइरहेको छ। छनखुबे खुसिम निन्दे भनेको 1990 दशकमा हानगुक थुरामागा कोरियन ड्रामा चाहिँ छौमुरो भनेको छ। त्यतिखेर पहिलो पटकको रूपमा चुङ्गुकेस चाइना युमेङ दोइन प्रख्यात पछि छमजम भनेको झन झन अरू नारावै अरू देशको सारामदुरी भनेको मान्छे हानगुक थुरामारोल कोरियन ड्रामालाई छुलगुके थोइसुम्दा रमाइलो गर्ने भए भनेको छ अथवा रमाइलो गर्ने भएका छन् भनेको। अब यहाँनिर 1 नम्बर त सिधै क्यान्सल गरिदिनुहोस्, किनभने 1990 सम्म मात्र भनेको छ। 1990 सम्म होइन, 1990 सुरुमा पहिलो पटकको रूपमा प्रख्यात भएको हो नि, हो कि होइन? 1 नम्बर मिलेन। अनि यहाँनिर अर्को के भनेको छ, थुरामा सोक त्यो ड्रामाभित्र युहेङ भनेको छ। युहेङ भनेको प्रकार पनि हुन्छ भने यहाँनिर त फेसन, त्यो ड्रामाभित्रका विभिन्न फेसनमा जस्तै उम्सिक, उमाग, ख्वाल्लेन भनेको सम्बन्धित, साङफुम सामानहरू, मेछुरी भनेको बिक्री, छुङ्गा हेत्ताको छुङ्गा हेत्को भनेको छ वृद्धि भएर। यो मेछुल हादा भनेको बिक्री हुनु है, तपाईलाई इक्जाममा आउन सक्छ। फाल्दा थाहा छ, फान्मे हादा, मेजिन दोइदा, मेछुल हादा भनेको के हुनु? वृद्धिमा चाहिँ छुङ्गा हेतको बिक्रीमा चाहिँ वृद्धि भएर। छ्वारेङजिए भनेको छ्वारेङजी भिडियो सुट गर्ने स्थानमा ख्वान ग्वाङ्गेकी भनेको पर्यटकहरू नुरसुम्निदा वृद्धि भए। यजुम आजभोलि फाङ यङदोइन भनेको प्रसारण भएको थुरामा है ड्रामाको, यङ ह्याङ न्याङदो भनेको प्रभाव गरेको जो दर छ त्यो पनि नोफाजीको सुविधा उच्च भइरहेको छ भनेको छ। 2 नम्बर चाहिँ मिल्दै मिल्दैन, किनभने सिछङ्साधुरी थुरामा उयो भनेको ड्रामा बाहेक चाहिँ केही प्रसिद्ध छैन अरे। ड्रामा बाहेक केही छैन त। हेर्नुहोस् त, उम्सी खानेकुराहरू, उमाग सङ्गीतहरू अनि साङफुङ त्यो सामानहरू पनि धेरै वृद्धि अथवा बिक्री भइरहेका छन् भनेपछि ड्रामाको मात्र चाहना नभएर अरू चिजको पनि चाहना छ। 2 नम्बर मिलेन। हानगुक थुरामावै इन्गी छोइगुन सेङ्गे सुम्निदा, अहिले भर्खरै चाहिँ छोइगुन भनेको वर्तमानमा भनेको हो नि हैन, वर्तमानमा भर्खरै चाहिँ उत्पन्न भएको भन्न मिल्यो र 1990 सालदेखि हो साथीहरू, भर्खरै भन्न मिलेन है। यसको एन्सर कति भयो? 4 नम्बर। थुरामारुल वैगुक साराम दुरिदो, यो ड्रामामा विदेशी मान्छेहरू पनि छुल्कीको सुन्दा रमाइलो गर्न सक्छन्। यहाँनिर हेर्नुहोस् त, छमजम एरनारा है सारामदुरी, एरनारा सारामदुरी भनेपछि विदेशी मान्छेहरू आइहाले, हानगुक थुरामारो छुल्कीके थोए सुम्निदा भनिरहेको छ। अब अमेरिका, युरोप काजीसम्म पनि पर्ख्या छ भने विदेशी मान्छेहरूले पनि यो ड्रामालाई चाहिँ एकदमै रमाइलो गरी बिताइरहेका हुन्छन् भनेपछि छङ्दाबन साबन इम्निदा। 10 नम्बर, 10 नम्बरमा जाउँ। छेवालेङ सेन्थ एस भनेको छ। छेवालेङ सेन्थ भनेको पुनः प्रयोग गर्ने केन्द्र हो। छेवालेङ सेन्थ एस पुनः प्रयोग गर्ने केन्द्रमा फानुन मुलगनी भनेको बेच्ने सामान छरेमा निदा सस्तो हुन्छ। छेवालेङ सेन्थौई भनेको पुनः प्रयोग गर्ने केन्द्रको छिक्कोन कामदार छन्जा छेपम भनेको इलेक्ट्रोनिक सामान छाल खोचिम निदा राम्ररी मर्मत गरिदिन्छ अरे। छन्जा छेफमल खोचिरेमेन यदि इलेक्ट्रोनिक सामान चाहिँ मर्मत गर्ने नै हो भने छेवालेङ सेन्थए खाया हामीदा मर्मत गर्ने हो भने रिसाइक्लिङ गर्ने केन्द्रमा जानुपर्छ। त्यो रिसाइक्लिङ गर्ने केन्द्रमा चाहिँ मर्मत हुने कुरा हुँदैन है, यो त आफैमा गलत छ, त्यही पनि पढेर छुट्याउँ। छन्जा छेफमुल फरिल्ते, छन्जा छेफम फाल्ने बेलामा इलेक्ट्रोनिक सामान फाल्ने बेलामा छेवालेङ सेन्थ पुनः प्रयोग केन्द्रको चिक्कोनेगे कामदारलाई थोनुल निम्निदा पैसा दिन्छ भनेको छ। अब हेरौँ कति नम्बर लगाउनुहुन्छ, यसो गेस गर्नुहोस् त। एजुमेनुन योसे र एजुम आजभोलिमा चाहिँ छन्जा छेफुमुल फरिल तेदो भनेको छ। आजभोलि चाहिँ छन्जा छेफुम इलेक्ट्रोनिक सामानहरू फरिल तेदो फाल्ने बेलामा पनि थोनुल नेया हामीदा पैसा तिर्नु पर्छ। खुरन्दे तर खुन्याङ फरिगो सिपुमेन त्यत्तिकै फाल्न मन लाग्यो भने फाङबपी सुन्दा तरिका पनि छ, नत्र जता पायो त्यतै फाल्यो भने त्यसको पनि पैसा तिर्नुपर्छ भने त्यत्तिकै फाल्न मन लाग्यो भने त्यसको तरिका पनि छ। एर खुन्दे इन्नुन विभिन्न ठाउँमा भएको, छेवालेङ सेन्थए भनेको विभिन्न खुन्छ र खुन्दन ठाउँमा भएको भनौँ न होइन, विभिन्न स्थानमा ठाउँमा भएको छेवालेङ सेन्थए भनेको रिसाइक्लिङ गर्ने केन्द्रमा छनवा हामेन फोन गर्यो भने खगिस भनेको त्यहाँबाट छिकुन्दुरी छिपकाजी ओम्निदा, त्यहाँबाट छिकुन्दुरी चाहिँ घरसम्म चाहिँ आउँछन्। खुसारामी खोजाङनान आनिमेन त्यो मान्छेले चाहिँ बिग्रिएका चिज छैन भन्यो भने सास भनेको किनेर खाजीको खाम्दा लिएर जान्छ। 2 नम्बर काटिदिनुहोस्।
छेवालेङ सेन्त छिगुन्दोरी छन्जा छेपुमुल छाल खोछिम्निदा राम्रोसँग मर्मत गर्ने होइन, बिग्रेका चिज छ भने त्यो पनि लिने, यदि होइन भने किनेर पनि लगेर जान्छ। खुरिगोनास त्यसपछि चाहिँ छेवालेङ सेन्थएस रिसाइक्लिङ केन्द्रमा थारुन सारामेगे सागे फाम्निदा अरू मान्छेलाई सस्तो हुने गरी बेच्छ। क्वेसन घुमाएको छैन। 1 नम्बर एन्सर छेवालेङ सेन्थएस फानुन मुलगनी छरे माम्निदा। माथि सागे भनेको छ भने तल छरे मादा, अरू केही छैन। रिसाइक्लिङ अरू मान्छेले सस्तोमा बेच्छ भनेपछि त्यहाँ बेच्ने सामानहरू सस्तो नै हुन्छ भनेको है। अर्को हेरौँ त, छन्जा छेफम खुची रेमेन। यदि इलेक्ट्रोनिक सामान चाहिँ मर्मत गर्ने नै हो भने छेवालेङ सेन्थ खाया भन्दा मर्मत गर्न छेवालेङ सेन्थ जाने होइन, रिसाइक्लिङ गर्न जाने हो, मर्मतको कुरै गरेको छैन। 4 नम्बरमा पनि मिल्ने कुरा भएन। छन्जा छेफम फरिल्ते छेवालेङ सेन्त छिक्कोनेगे भनेको यो फाल्ने बेलामा चाहिँ छेवालेङ सेन्त भनेको रिसाइक्लिङ गर्ने छिक्कोनेगे कामदारलाई थोनुल नेम्निदा कामदारलाई दिने होइन, बरु कामदारले चाहिँ त्यो फाल्ने छन्जा छेपम भएको मान्छेलाई चाहिँ पैसा दिने हो। यसको एन्सर चाहिँ छङदाबन इल्बन इम्निदा। ल बुझ्नुभयो नि होइन? यहाँनिर त भनेको छ, फेरि यहाँनिर 4 नम्बरमा हेर्नुहोस् त, छन्जा छेपोम फरिल तेनो छेवालेङ सेन्थ मात्र भनिदिएको भए 1 नम्बर 4 नम्बर पनि मिल्थ्यो, तर छिक्कोनेगे थोनुल नेम्निदा कामदारलाई पैसा दिने कुरा गरेको छैन साथीहरू। भन्न चाहिँ यहाँनिर के भनेको छ भने एजुमेनुन छन्जा छेपुमुल फरिल तेदो फाले तापनि थोनुल ने हाम्निदा पैसा तिर्नुपर्छ भनेको छ। त्यो पैसा पनि रिसाइक्लिङ केन्द्रमा तिर्ने हो, त्यो आएको कामदारलाई चाहिँ पैसा तिर्नुपर्छ होइन, त्यहाँ पैसा दिने होइन। यहाँनिर के भनेको छ, खुसाराम जो त्यो कामदार छ नि त्यो मान्छेले चाहिँ बिग्रेका कुरा छैन भने पनि किनेर लगेर जान्छ भनेको छ, पैसा तिर्नुपर्छ भन्ने कुरा गरेको छैन। बरु छेवालेङ सेन्तएस फानुन मुलगनुल छरे माम्निदा बेस्ट आन्सर नै हुन्छ। ल सिबिरिल बुथ सिप्साइल काजी थाम छिलमुनि थापा सिप्सियो यी फियो जिनुन मुसुन तुदिमनिका भनेको छ। 11 नम्बर फसरोल थानुन खोद बस चढ्ने ठाउँ, ट्याक्सीरोल थानुन खोद ट्याक्सी चढ्ने ठाउँ, खिचारोल थानुन खोद खिचा ट्रेन चढ्ने ठाउँ, छियाछलोल थानुन खोद छियाछल। याम लेखेर आयो, दुईटा आँखा आयो भने छियाछल हो भने यही चित्र आयो, यहाँनिर याम लेखेको ठाउँमा तिनवटा आँखा आयो भने चाहिँ खिचा हुन्छ। कसरी बुझ्ने भने याम लेखेर आएन, दुईटा आँखा मात्र आएको छ भने छियाछल भयो, कहिलेकाहीँ याम लेखेर पनि आउँदैन। दुईटा आँखा छियाछल, यसरी दुईटा आँखाको माथि यसरी तिनवटा आँखा आयो भने खिचा है। छङदावन साबनी निदा यो चाहिँ छियाछल नै हो। ल सिबिवनमा जाउँ त, थाम खुरीफुल इलको माझी आनुन गसुल खुरुसिप्सियो। नमिल्ने कुरा छान्नुहोस् भनेको छ है साथीहरू। के भनेको छ? नमिल्ने कुरा छान्नुहोस्। अब नमिल्ने कुरा छान्नुहोस् त, कति नम्बर लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ल यहाँ साम्गेथाङ भनेको छ, खाम्जाथाङ भनेको छ, छिमेक र सामगेपसाल भनेर यसरी दिएको छ है। अब हामी तुलना गरौँ। खाम्जाथाङ बोदा यहाँ खाम्जाथाङ देख्नुहुन्छ, यो कति पर्सेन्ट छ? 20%। यो भन्दा साम्गेथाङुल छोवानुन भनेको साम्गेथाङ भन्ने यता 30% छ, वैगुकिन दूरी थमान सुन्निदा विदेशीहरू चाहिँ अझ धेरै छन् भनेपछि यो मिलिहाल्यो। हामीले माझी आनुन भनेको छ, माझी आनुन भनेको नमिल्ने कुरा है। यता हेर्नुहोस् त माथि माझी आनुन नै छ है, माझी आनुन। यो चाहिँ मिलेन, किनभने क्वेसन चाहिँ मिलेको छ तर नमिल्ने कुरा छान्दाखेरि 1 नम्बर चाहिँ मिलेन है। 2 नम्बरमा जाउँ, थोइजी खोगी भनेको छ। थोइजी खोगी भनेको सुँगुरको मासु जसलाई सामगेपसाल भनेर भनिन्छ, यो 30% छ। र खाम्जाथाङ छोवानुन, अब यहाँ खाम्जाथाङ कहाँ छ यता हेर्नुहोस् त, 20%, 30% र 20%। अब तुलना गरौँ। छोवानुन उइगु किन उही भनेको विदेशीको, सुगा भनेको सङ्ख्या चाहिँ थोङ्गी लिम्निदा उस्तै समान छ अरे। यो 30% र 20% समान छ र समान छैन, नमिल्ने कुरा भनेपछि एन्सर चाहिँ 2 नम्बर भइहाल्यो।
3 नम्बरमा के भनेको छ? छिखेनग्वा मेक्चुरुल छोआनुन सारामबोधा। चिखेनग्वा मेक्चुलाई छिमेक भनेर सर्टकटमा भनिन्छ। छोआनुन सारामबोधा मन पराउने मान्छे भन्दा यो 20% भन्दा सामगेपसारुल छोआनुन सारामी थ मान्सुम्निदा। सामगेपसाल मन पराउने मान्छे अझै धेरै छन् अरे। छिमेक भन्दा सामगेपसाल मन पराउने मान्छे धेरै छन्, यो पनि मिल्यो। क्वेसन चाहिँ मिल्यो, तर हामीले नमिल्ने कुरा खोज्दाखेरि 2 नम्बर नै एन्सर भइसक्यो, यो मिलेन। 4 नम्बरमा जाउँ। खाम्जा थाङ छिमेगुल छुवाहानुन सुगा फिसुथाम्निदा। खाम्जा थाङ र छिमेक उस्तै छ अरे, फिसुथादा भनेको उस्तै छ। खाम्जा थाङ 20%, छिमेक पनि 20% उस्तै छ, तर हामीले नमिल्ने कुरा खोज्ने हो। नमिल्ने छङदाबन इबन इम्निदा। 13번मा जाउँ साथीहरू। थाम खुरी फुरुलिलगो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। मिल्ने कुरा छान्नु पर्ने भयो। सानप छे युहिङ भनेको छ औद्योगिक दुर्घटना गतिविधि ह्वासाङ आगो 15% छ, खिथा 10% छ, छुराक भनेको खस्नु 15, खामजन करेन्ट 20 छ भने छलदान भनेको काटिनो 40% छ। 1 नम्बरमा हेरौँ त। इरहादाका फाल्सेङ हानुन काम गर्दाखेरि उत्पन्न हुने खामजन सागोगा करेन्ट दुर्घटना चाहिँ सिफसेन्थु इम्निदा। सिफसेन्थु भनेको 10% चाहिँ छ। काम गर्दाखेरि उत्पन्न हुने जो खामजनमा जानुहोस्, सिधै खामजनमा जानुहोस् त, यसले 10% भनेको छ, यहाँ 20% छ, मिलेन। फुरी ख्वानान सागोनुन भनेको छ आगो सम्बन्धी दुर्घटना इसिबो सेन्थ अथवा इसिबो फसेन्थु इम्निदा। यो फुरी ख्वानान भनेको वासाङमा जानु पर्यो नि त, वासाङ भनेको आगो लाग्नु, आगो सम्बन्धी दुर्घटना चाहिँ इसिबो फसेन्थु इम्निदा भनेको छ। इसिबो भनेको 25% छ अरे, यहाँ 15% छ, यसलाई पनि काट्नुहोस्। छुराक सागो, छुराकमा जानुहोस् त साथीहरू, 15% छ छुराक सागोवा। फुरी ख्वानान सागोई भनेको आगो सम्बन्धित दुर्घटना फसेन्थुगा भनेको पर्सेन्टेज चाहिँ सरो खासुम्दा एक आपसमा उस्तै छन्। छुराकमा जानुहोस्, फुरी ख्वानान भनेको आगोमा वासाङमा जानुहोस्, त्यसको फसेन्थुगा भनेको पर्सेन्टेज चाहिँ सरो खासुम्निदा उस्तै छ। छङदाबन साम्बन इम्निदा। सागोजुङ दुर्घटना अवधि अथवा मध्ये फानिसाङ भनेको आधा भन्दा धेरै सनगाराकी थुङ छाल्लिनुन सागो मिदा औँलाहरू काटिने काम गर्ने दुर्घटना चाहिँ छ भनेको छ। आधाभन्दा बढी हुनको लागि 50 क्रस हुनुपर्छ, यहाँनिर 40 छ, यो मिल्ने कुरा भएन। ल 14 नम्बरमा जाउँ। 14 नम्बरमा हेरौँ त साथीहरू, थाम खोरी फुरुल इल्गो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो। मैले चाहिँ 3वटा ग्राफ लगाएको छु। फाइनलमा सजिलो ग्राफ 6-7वटा 5-6वटा आइरहेको हुन्छ है, प्र्याक्टिस गर्नु नबिर्सिनु होला। यहाँनिर वल्गुप तलब 18% छ, खेइन उही फाल्जन आफ्नो विकास भन्नेमा चाहिँ 12% छ, खिता 10% छ, आन्जन सुरक्षा 22% छ, खुन्मु छोगन भनेको कामको शर्त चाहिँ 38% छ। ल हेरौँ अब। थेबुबुन सारामदुरी अधिकांश मान्छेहरू खुन्मु छोगनुई भनेको कामको शर्तको खिजुन भनेको मापदण्डद्वारा छाछि कबुल सन्थे घाम्निदा काम चाहिँ छनौट गर्छन् भनेको छ। अधिकांश मान्छेले खुन्मु छोगन कामको शर्त चाहिँ राम्रो हो भन्ने जो मापदण्ड हुन्छ त्यो मापदण्ड अनुसार कामलाई के गर्छन्, छनौट गर्छन् भनेको छ। अर्को नम्बर पनि हेरौँ। सारामदुरी खुन्मु छोगन भदा भनेको छ मान्छेहरू कामको शर्त भन्दा यो 38% भन्दा आन्जनसँग भनेको सुरक्षालाई छुङ्यो आधाका सेङ्गा गान्दा महत्त्वपूर्ण हुन्छ भनेर विचार गर्छन् अथवा सोच्छन् भनेको छ। खुन्मु छोगन भन्दा चाहिँ आन्जनसँग चाहिँ महत्त्वपूर्ण सोच्ने हो र खुन्मु छोगन 38% छ, आन्जनसँग 22% छ, महत्त्वपूर्णको कुरै मिलेन, 2 नम्बर क्यान्सल। वल्गु फोदा खेनुई भनेको तलभन्दा व्यक्तिगत फाल्जनुलुए भनेको विकासका लागि इरानुन सारामदुरी मान्था काम गर्ने मान्छे चाहिँ धेरै छन्।
तलब भन्दा खेइन फाल्जनमा जानुहोस् त, तलब कति पर्सेन्ट छ यसमा? 18% छ। योभन्दा खेइन फाल्जन भनेको छ यहाँ हेर्नु, व्यक्तिगत विकासका लागि काम गर्ने मान्छे धेरै छैन, कम छ, यो पनि मिलेन। छागबुल सन्थेक हाल्थे भनेको काम छनौट गर्ने बेलामा ओल्गुबुन तलब चाहिँ खजाङ छुङ्गिवान खिजुनिदा भनेको छ, सबैभन्दा महत्त्वपूर्ण मापदण्ड हो भनेपछि सबभन्दा महत्त्वपूर्ण तलब होइन, खुन्मु छोगन चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। छङदावन 1번입니다। 1 नम्बर एन्सर भयो है। ल 15번에서 18번까지 핀칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। यहाँनिर थेसाङ भनेको लक्षित भनेको, साङह्वाङ भनेको अवस्था भनेको छ। साङह्वाङ भनेको के हो? अवस्था। अनि अर्को हेर्नुहोस् त के भनेको छ, थोजन भनेको छ। यो थोजन भनेको चाहिँ तपाईको थोजन भनेको चुनौती, थोजन भनेको के च्यालेन्ज अथवा चुनौती हुन्छ है। अर्को छ थोङजाक भनेको छ। यो थोङजाक भनेको एक्सन, चल्ने क्रिया हो यो थोङजाक भनेको। ल थेसाङ भनेको लक्षित भन्ने अर्थ जनाउँछ, साङह्वाङ भनेको अवस्था, थोजन भनेको चुनौती, थोङजाङ भनेको चलायमान क्रिया, एक्सन भव भन्ने अर्थ जनाएको हुन्छ। खेउल दोङान भनेको खेउल भनेको हिउँदमा, थुङसानुल हाल्तेनुन ट्रेकिङ गर्ने बेलामा चाहिँ नुन साङथेगा खाथुन भनेको छ हिउँको अवस्था जस्ता, उइहमान भनेको खतरा, डडडी फाल्सेङ हाल्स इसुमुरो भनेको उत्पन्न हुने अवस्थाद्वारा, अनि छलजहान छुनबिगा फिर्यो हामीदा भनेको छ धेरै महत्त्वपूर्ण तयारी गर्ने कुरा चाहिँ आवश्यक पर्छ भनेपछि कति नम्बर लगाउनुहुन्छ गेस गर्नुहोस् त। ल एकचोटि फेरि हेरौँ है। खेउल भनेको हिउँद ऋतु हो। थुङसानुल हालतेनुन हिउँद ऋतुमा ट्रेकिङ गर्ने बेलामा नुन साङथे हिउँको अवस्था खाथन भनेका जस्ता, उयमान भनेको खतरा, साङह्वाङ भनेको अवस्था, साङह्वाङी भनेको अवस्था, फाल्सेङ हाल्से सुमुरो उत्पन्न हुन सक्ने कुराद्वारा। अनि यहाँनिर हेर्नुहोस् त छलजहान भनेको छ छाल, छाल भनेको पनि राम्ररी, छलजहान राम्ररी, छुनबिगा फिर्यो हामीदा राम्ररी, एकदम राम्रो तरिकाले अथवा राम्ररी तयारीका लागि आवश्यक हुन्छ भनेको। अब खेउलमा ट्रेकिङ जाने बेलामा नु अथवा हिउँको अवस्था जस्ता खतरा उयमान भनेको छ है। साङथे भनेको अवस्था, उयमान साङवाङ भनेको खतरनाक अवस्था फाल्सेङ हाल्सो सुमुरो उत्पन्न हुन सक्ने भएकोले अथवा उत्पन्न हुने चिजद्वारा चाहिँ छलछान भनेको राम्ररी छुनबिगा फेरि भन्दा अरू तयारी गर्ने कुरा चाहिँ राम्रो हुन्छ। थेसाङ भन्न मिलेन, थोजन चुनौती भन्न, खतरनाक चुनौती उत्पन्न हुने बेलामा भन्न मिलेन, खतरनाक अवस्था हिउँको अवस्था जस्ता खतरनाक अवस्था उत्पन्न भयो भने राम्ररी सामानहरू तयारी गर्नुपर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्न खोजेको है। छङदावन 2번입니다। 16 नम्बर। 16 नम्बर थाहाल्स इन्नुन इत्केचिमान सबै गर्न सक्ने भए तापनि छेगा थोवा थोरिल थेनिका मैले सहयोग गरिदिने भएकोले, छेगा थोरिगी तेमुने मैले सहयोग गरिदिएकोले इरी था कुन्ना दागो हेदो काम सकियो। इरी भनेको काम, था भनेको सबै, कुन्नान दागो हेदो काम सकिन्छ भनेर भने तापनि। ल यति बुझ्यो होइन, गाह्रो छैन क्वेसन। नामुन इरी मानुन्दे बाँकी रहेको काम चाहिँ धेरै भएकोले ओनुलकाजी थाहाल सैसुल्कायो आजसम्म सबै गर्न सकिन्छ होला त, नमु खक्चङ हाजी मासयो ज्यादै चिन्ता नगर्नुहोस् भनेको छ। अब यहाँनिर था हाल्सनन यत्के जिमान सबै गर्न सक्छु भने तापनि भन्न मिलेन।
छेगा थोवा थुरिल थेनिका, मैले सहयोग गरिदिने भएकोले नमु खक्चङ हाजी मासयो, धेरै चिन्ता चाहिँ नगर्नुहोस् भनेपछि 2 नम्बर। छेगा थोवा थुरिकी तेमुने, गीतेमुनि पनि एकोले कारणले भन्ने अर्थ जनाए तापनि लथेनिका र उल्थेनिका र गीतेमुनि आयो भने साथीहरू गीतेमुनि अस र आस जस्तै प्रयोग गर्न सकिन्छ भने लथेनिका र उल्थेनिका भनेको निका र उनिका जस्तै प्रयोग गर्न सकिन्छ। एउटै अप्सनमा आयो भने तपाईले हेर्ने भनेको अन्तिममा कुन ग्रामरमा सेयो र उसेयो, बसिदा उप्सिदा, लकायो र उल्कायो, यसरी सुझाव र सल्लाह दियो भने तपाईले लथेनिका प्रयोग गर्नु होला। भनेपछि 16को 2 नम्बर। ल 17मा हेरौँ त के भनेको छ। सारामी मान्छेहरू फामे नेरी नुन्ते मुनि, रातिमा परेको हिउँको कारणले खिरी भनेको बाटो, ख्वेङजाङ्गी भनेको अत्याधिक, ख्वेङजाङ्गी भनेको अत्याधिक, डडर फिङफान खिरे भनेको छ। यो फिङफान खिल भनेको के हो भने साथीहरू धेरै हिउँहरू जाम भएको अथवा हिउँले भरिएको बाटो फिङफान खिरे। नमजिनुन सारामी भनेको लड्ने मान्छे, अप्स दोरोग भनेको नहुने गरी छोसीमासिगिरुल फारामिदा होसियार हुनुहोस् भन्ने कामना गर्दछु। अब राति हिउँ परेको कारणले बाटो एकदमै के होला, फुदुरप सुम्निदा नरम हुने कुरा भएन, सियोन हादा भनेको शीतल हुने कुरा भएन, केकुथादा भनेको सफा हुँदैन, मिकुर सुम्निदा भनेको अब हिउँको कारणले बाटो धेरै हुने भनेको चिप्लो नै हो। छङदावन साबनिम्निदा। 18 नम्बरमा जाउँ त। 18 नम्बरमा के भनेको छ, थाछिनुन देर नन्देरो ने बित्तिकै, ने बित्तिकै भन्ने अर्थ जनाउँछ है। नाउनसँग देरो आयो भने अनुसार हुन्छ भने भिएसटीसँग नन्देरोले ने बित्तिकै जा माजा जस्तै अर्थ जनाएको हुन्छ साथीहरू। थाछिनुन फारामे चोट लागेको कारणले छुङजिन हानुन्देरो अवकाश वृद्धि अथवा अवकाश भएको हुने बित्तिकै छुङछिन भएको छ। यहाँनिर पनि छुङजिन हानुन फारामे हो है, यो पनि छुङजिन बनाइदिनु होला। अब छुङजिन चाहिँ मिल्ने कुरा हुँदैन यसमा। अब थाछिनुन देरो हुन्छ कि थाछिनुन फारामे हुन्छ। हानगुकेस इरादाका कोरियामा काम गर्दाखेरि थाछिनुन फारामे चोट लागेको कारणले उरेस भनेको डिप्रेसन भएर खोयाङेदो गाउँघरमा पनि थोराखागो सिप्जियानायो, यसो एक्लोपन भएर डिप्रेसन जस्तो भएर चाहिँ गाउँघरमा पनि फर्केर जान चाहना छैन भनेपछि अरू केही होइन। यो पनि मिल्ला मिल्ला जस्तो छ, तर यो किन नमिलेको भने एक्सिडेन्ट हुने चोट लाग्ने केसमा नन्देरो प्रयोग गरिएको हुँदैन, बरु यहाँनिर थाछी जा माजा भनिदिएको भए 1 नम्बर पनि मिल्थ्यो। नन्देरोमा तपाईको उयोहान भनेको छ, खतरनाक अवस्थाहरूमा चाहिँ नन्देरो प्रयोग गरिँदैन, बरु त्यस्तो अवस्थामा चाहिँ जामाजा प्रयोग गर्न सकिन्छ। थाछिनुन फारामे सही अथवा सही आन्सर 2 नम्बर भयो। 19 नम्बर। 19 नम्बरमा यङजप छाकप छुई भनेको वेल्डिङ गर्ने कामको होसियारी। सनबान छाकप छुई भनेको छ सनबान तिखार्ने लेथ मेसिनको होसियारी। सुनगारा किन छे भनेको औँला च्यापिने दुर्घटना। छाकप दोगु फोगान भनेको काम गर्ने औजारको भण्डार भनेको। ओसिना मरिखाराकी भनेको छ कपडा अथवा कपाल, मरिखाराक भनेको कपाल रौँहरू। खिके खामगी ज्यान्दोरोक मेसिनमा नबेरिने गरी दोरोग आधा ने गरी मेसिनमा नबेरिने गरी छाग बोको लेपको काम गर्ने कपडा लगाएर मोजारुल सुसिप्सियो, टोपी पनि लगाउनुहोस्। फाफेनी नुने थुरखाल सुइतकी तेमुनी यो आगोको झिल्का आँखामा प्रवेश गर्न सक्ने भएको कारणले 보안경도 반드시 착용해야 합니다. सुरक्षित चस्मा पनि अनिवार्य लगाउनुपर्छ। 그리고 र अनि 장갑이 기계에 감길 수 있기 때문에 यो पन्जा चाहिँ मेसिनमा बेरिन सक्ने भएको कारणले 맨손으로 खाली हातले 작업하시기를 바랍니다. काम गरिदिनुहोस् भन्ने कामना गर्दछौँ भनेपछि 영접 सिधै क्यान्सल गर्नुहोस्, वेल्डिङ गर्ने चाहिँ होइन। अब 손가락 낀 채 औँला अड्किएको दुर्घटनाको बारेमा, कसरी अड्किएको, त्यो अड्किएको दुर्घटनाको बारेमा वर्णन गरेको पनि छैन, काम गर्ने औजार भण्डार गरेको पनि छैन। यो मेन फोकस गरेको भनेको 선반 작업 주의, यो जो यो परिभाषा लेखेको छ नि यो 선반 작업को बारेमा हो। भन्नाले तिखार्ने लेथ मेसिनको काम गर्दाखेरि होसियारी हुनुपर्ने अवस्था, टोपी लगाउनुहोस्, आँखामा झिल्काउ छिटिन सक्ने यो सम्पूर्ण सामान लगाउनुहोस् भनेपछि 정답은 2번입니다। ल 20 नम्बरमा जाउँ हामी। 비료를 뿌리는 시기 भनेको छ मल छर्किने समयको बारेमा। 벌레가 생기는 작물 भनेको छ फल्ले किरा उत्पन्न हुने बाली। 토마토 거두는 방법 भनेको छ टमाटर भित्र्याउने तरिका। 토마토를 기르는 방법 भनेको टमाटर हुर्काउने बढाउने तरिका। 토마토 모종을 심기 전에 밭에 비료를 뿌리고 भनेको छ टमाटर चाहिँ 모종을 심기 전에 बोट बिरुवा रोप्नु भन्दा अगाडि 밭에 भनेको बारीमा 비료를 뿌리고 मल छर्केर 일주일 정도 भनेको एक हप्ता जति 기다린 후 भनेको पर्खेपछि 모종을 심어야 합니다. बोट बिरुवा रोप्नुपर्छ। यहाँनिर फोजङ भएको छ। 모종을 심고 난 후에 बोट बिरुवा रोपिसकेपछि 물을 주고 पानी दिएर 거름도 줍니다. कम्पोस्ट मल पनि दिइन्छ। 벌레가 많이 생길 때 भनेको किराहरू धेरै उत्पन्न हुने बेलामा 농약을 쳐야 합니다. कृषि औषधि पनि छर्किनुपर्छ। त्यो फेरि 잡초가 생기면 झारपात उत्पन्न भयो देखा पर्यो भने 잡초를 뽑아서 झारपात उक्लेर 토마토가 टमाटर चाहिँ 잘 잘랄 수 있습니다. राम्रोसँग हुर्कन बढ्न सकिन्छ भनेपछि मल कतिखेर छर्ने हो त्यो समय दिएको छैन। अब फल्लेगा 생기는 작물 भनेका अब किराहरू उत्पन्न हुने कुन कुन बालीको बारेमा वर्णन गरेको छैन, भित्र्याउने तरिका पनि होइन भने यसको एन्सर चाहिँ कति हो साथीहरू? यो टमाटरलाई हुर्काउन बढाउनका लागि के के गर्नुपर्छ, बोट बिरुवा कहिले रोप्नुपर्छ, कम्पोस्ट मल पानीको कुरा गरेको छ, झारपातको कुरा गरेको छ। यो भनेको मेन फोकस केमा गरेको छ भने टमाटरलाई हुर्काउने बढाउने तरिका चाहिँ के हो त्यसको बारेमा वर्णन गरेकोले 정답은 4번입니다। ल साथीहरू, आजको क्लास पनि यहीँ सकिन्छ। आज हामीले 18 सेटसम्म हामीले रिडिङ गरिसक्यो भने सायद भोलिदेखि हामी लिसनिङ प्र्याक्टिस गर्नेछौँ भने त्यसको लागि भोलिदेखि लिसनिङ नै प्र्याक्टिस हुनेछ जहाँसम्म मलाई लाग्छ। आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।